Welcome smart GK, smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक चतुर्थ श्रेणी सरको तयारी अन्तर्गत सेट 2 लिएर प्रस्तुत भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा लोकसेवा आयोग, ब्याङ्किङ संस्थानहरू साथसाथै यही राष्ट्रिय अनुसन्धान विभागका विभिन्न तहको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने डिस्प्ले भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालका राष्ट्रिय निकुन्ज तथा संरक्षित क्षेत्र टपिकबाट रहेको छ। पहिलोमा रहेको छ नेपालमा कुल राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? 12वटा रहेको छ। त्यसै नेपालमा कतिवटा शिकार आरक्षीहरू रहेका छन्? एउटा। नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? 6वटा। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? नेपालमा मध्यवर्ती क्षेत्र चाहिँ 13वटा रहेका छन्। त्यस्तै नेपालमा कतिवटा वन्यजन्तु आरक्षित छन्? एउटा। त्यसै रामसार साइटमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन्? 10वटा रहेका छन्। त्यसै नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुका कतिवटा प्रजाति रहेका छन्? 26वटा। त्यसै नेपालमा संरक्षित पन्छीको कतिवटा प्रजाति रहेका छन्? 9वटा। त्यसै नेपालमा संरक्षित घस्रने वन्यजन्तुका कतिवटा प्रजाति रहेका छन्? 3वटा। त्यस्तै गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? चितवन राष्ट्रिय निकुञ्जमा। त्यसै नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्जमा। कुन राष्ट्रिय निकुञ्ज गैँडाका लागि विश्वमा प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज नै रहेको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रमसम्म 2030मा भएको स्थापना। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्वमा फैलिएको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल विस्तार गरी कति वर्ग किलोमिटर पुर्याएको छ? 952.63 वर्ग किलोमिटर पुर्याएको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर कहिलेदेखि कायम गरिएको हो? विक्रमसम्म 2073 कार्तिक 4 गतेको राजपत्रको सूचना अनुसार चाहिँ 952.63 वर्ग किलोमिटर कायम गरिएको हो। त्यस्तै स्थापना कालमा चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति कायम गरिएको थियो? 962 वर्ग किलोमिटर कायम गरिएको थियो। त्यस्तै नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज नै रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रमसम्म 2032मा भएको हो। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1710 वर्ग किलोमिटर रहेको छ। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भने विक्रमसम्म 2032 सालमा भएको हो। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सोलुखुम्बुमा। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर रहेको छ। त्यस्तै रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रमसम्म 2032मा भएको हो। त्यस्तै रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? रारा राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र जुम्ला जिल्लामा अवस्थित रहेको छ। त्यस्तै रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल भने 106 वर्ग किलोमिटर रहेको छ। त्यस्तै नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रमसम्म 2032मा भएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? बर्दिया जिल्लामा अवस्थित रहेको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 968 वर्ग किलोमिटर रहेको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज कुन नामले स्थापना भएको थियो? बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ पहिला शाही कर्णाली शिकार आरक्षको नामले स्थापना भएको थियो। त्यसै शाही कर्णाली शिकार आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्जमा रूपान्तरण कहिले गरिएको हो?
विक्रम सम्वत 2041 भदौ 11 गते। त्यसै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2040 सालमा भएको हो। त्यसै से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ डोल्पा र मुगु जिल्लामा फैलिएको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042मा भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? खप्तड राष्ट्रिय निकुञ्ज भने बझाङ, बाजुरा, डोटी र आछाम जिल्लामा फैलिएको छ। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्नमा रहेको छ, मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2049 सालमा भएको हो। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1500 वर्ग किलोमिटर रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। त्यस्तै 44औं प्रश्न रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 सालमा भएको हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल विस्तार गरी कति वर्ग किलोमिटर पुर्याइएको छ? 159 वर्ग किलोमिटर पुर्याइएको छ। त्यसै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर कहिलेदेखि कायम गरिएको हो? विक्रम सम्वत 2065 फागुन 12 गते राजपत्रको सूचना अनुसार कायम गरिएको हो। त्यस्तै स्थापना कालमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति कायम गरिएको थियो? 145 वर्ग किलोमिटर। त्यस्तै बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2067 सालमा भएको हो। र आजको अन्तिम प्रश्नमा रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? बाँके, सल्यान र दाङ जिल्लामा फैलिएको छ। हवस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरूले लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। तपाईँहरूले यो सहायक सूचकको कक्षा लिन चाहनुहुन्छ भने सुपथ मूल्यमा रहेको छ र यही जेठ 21 गतेदेखि चाहिँ सुरु भएको हो। यसका साथै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।